अचानक घोत्र्याक्क गरेपछि के ढल्यो भनेर कुदेर आउँदाखेरि यहाँ आमालाई पछारिसकेछ।
70 वर्षीय बुद्धिमाया थापा मगरको जीवनलीला जङ्गली हात्तीको आक्रमणबाट समाप्त भएको छ।
तपाईँको सालमा तपाईँको 4 खेप 5 खेप तपाईँको आइ नै बस्छ।
र जङ्गली जीवको जुन वासस्थान छ त्यो मिच्दाखेरि उसले धेरै दिनपछि फर्के पनि आफ्नो ठाउँ चाहिँ उसले पाउदैन।
हाम्रो देशमा थुप्रै गरिबीको रेखामुनि हुनुहुन्छ, त्यसको एउटा इक्जाम्पल यो पनि हो। आज हामी आयौँ र देख्यौँ। हात्तीको आक्रमणबाट मान्छेको ज्यान गयो भनेर भन्ने खबर प्राप्त गरिसके पछाडि घटनास्थलतर्फ अगाडि बढिरहेका छौँ। घटना हो सिराहा जिल्लाको। हामी घटनास्थलतर्फ अगाडि बढिरहेका छौँ। अगाडिपट्टिको बाइकमा प्रहरीको टोली छ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। सिराको गोलबजारबाट म हेमराज, मेरा क्यामेरा पर्सन सागरसँगै प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, हामी यस अर्थ प्रस्तुत भएका छौँ। हामी यात्राको क्रममा थियौँ र यात्राको क्रममा एउटा खबर हामीले प्राप्त गऱ्यौँ कि सिराको गोलबजार, जसको ग्रामीण इलाका जङ्गल नजिकै हात्तीको आक्रमणको कारणले गर्दा एक वृद्धको ज्यान गयो। त्यस पछाडि हामी इलाका प्रहरी कार्यालय गोलबजारका प्रमुख नवीन सरको टोलीसँगै घटनास्थलमा आइपुगेका छौँ। कसरी घटना भएको रहेछ, हामी आउँदै गर्दाखेरि हात्तीको आक्रमणको कारणले गर्दाखेरि वृद्धको ज्यान गइसकेको छ। 70 वर्षीय बुद्धिमायाको ज्यान गइसकेको छ र जुन घर बुद्धिमायाको यो पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ। हामी यो ठाउँमा आइपुगेका छौँ। कार्यक्रम सबै तपाईँले हेर्दै जाँदाखेरि सविस्तार थाहा पाउनुहुन्छ र हामी प्रशासनलाई पनि प्रश्न गर्नेछौँ कि हात्ती आक्रमण यसरी हुँदै गर्दाखेरि यो ठाउँ हात्तीबाट प्रभावित छ भने त्यसबाट बच्नको लागि चाहिँ के गर्न सकिन्छ भनेर हामीले प्रश्न पनि पक्का गर्नेछौँ। सँगै वनसँग पनि हामीले प्रश्न गर्नेछौँ। यस्ता खालका दुःखद घटनाहरू वर्षभरिमा थुप्रै आउने गर्छन्। हात्ती आक्रमणको कारणले गर्दाखेरि थुप्रै जनताले वर्षमा ज्यान गुमाउने गरेका छन्। त्यसर्थले गर्दा हामीसँग तीन तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। तिनै सरकारको ध्यान चाहिँ जानुपर्छ, यो कुरामा ध्यान जानुपर्छ। हात्ती आयो र आक्रमण गर्यो, बिना जानकारी हात्ती आउँछ, त्यो कुरा थाहा भएकै कुरा हो। तर हात्ती आउँदै गर्दाखेरि जनतालाई अवेरनेस चाहिँ गर्नुपर्छ कि जनताले के गर्ने त, हात्ती आयो भने जनता के गर्ने, घरभित्र पस्ने कि भाग्ने कि अथवा हात्तीलाई लखेट्नको लागि चाहिँ विभिन्न उपाय अपनाउन के के गर्न सकिन्छ अथवा हात्तीलाई लखेट्नको लागि चाहिँ के उपाय अपनाउन सकिन्छ, यो कुरा पनि अवश्य हामीले ख्याल राख्नुपर्छ र प्रशासनले पनि त्यो कुरामा चाहिँ जनतालाई अवेरनेस गर्नुपर्छ। दर्शक महानुभाव, हामी यहाँ आयौँ। एक वृद्ध 70 वर्षीय बुद्धिमायाले ज्यान गुमाउनु भएको छ। प्रत्येक बिहानीको मिरमिरे उज्यालोसँगै यही घरबाट उहाँ उठ्नुहुन्थ्यो र आफ्ना सुनौला सपना कल्पिँदै जिन्दगीका बाँकी यात्राहरू थालनी गर्नुहुन्थ्यो। तर जीवनलीला समाप्त गरिदिएको छ हिंस्रक जङ्गली हात्तीको आक्रमणले। यो दृश्य देख्दा नि कस्तो मनै चसक्क भयो। गरिब हुनुको पीडा पनि कस्तो छ हेर्नुहोस् न। उहाँ चाहिँ यही कोठामा सुत्नुहुन्छ अरे। सम्भवतः उहाँले सुत्ने गरेको डसना चाहिँ बाहिर लगेर उहाँलाई नै उडाइएको हुनुपर्छ। र एकदमै सामान्य परिवार। यो परिदृश्य तपाईँले देख्दा पनि तपाईँ आफैले थाहा पाइसक्नुभयो होला, शब्दमा भन्दा पनि दृश्य आफै बोलेको छ। एकदमै सामान्य, एकदमै दुखी परिवार जसले आफ्नो जीविकोपार्जन गरिरहेको थियो। जङ्गली हात्तीको आक्रमणको कारणले गर्दाखेरि उहाँको ज्यान गएको छ। हेर्न सक्नुहुन्छ। तपाईँ यो दृश्य हेर्दै गर्दाखेरि तपाईँ आफैले महसुस गर्नुभयो होला, उहाँको चाहिँ बेडरुम अर्थात् सुत्ने कोठा हो 70 वर्षीय बुद्धिमायाको। 70 वर्षीय बुद्धिमाया प्रत्येक दिन यही कोठामा मिरमिरे उज्यालोसँगै आफ्ना सुनौला सपनाहरू कल्पिँदै उठ्नुहुन्थ्यो, तर उहाँको जीवनलीला समाप्त गरिदिएको छ जङ्गली हात्तीको आक्रमणको कारणले गर्दा। हाम्रो देशमा थुप्रै गरिबीको रेखामुनि हुनुहुन्छ, त्यसको एउटा इक्जाम्पल यो पनि हो। आज हामी आयौँ र देख्यौँ, हामी नपुगेका र हामीले नदेखाएका थुप्रै गरिबीको रेखामुनि नेपाली जनताहरू हुनुहुन्छ। आज अकालमै ज्यान गुमाउनु परेको छ 70 वर्षीय वृद्धले, जो पल्लो घरमा टिभी हेर्न जानुभएको र फर्किने निन्द्रा लाग्यो भनेर फर्किने क्रममा चाहिँ हात्तीको आक्रमणमा परेर ज्यान गएको छ। सम्भवतः यो कोठाभित्र पनि प्रवेश गर्न पाउनु भएन होला, सायद यही पिँढीतिरै आइपुग्दै हात्तीको आक्रमणमा उहाँ पर्नुभएको रहेछ। हेर्नुहोस् न दर्शक महानुभाव, गरिब हुनुको पीडा पनि अचम्म छ। यो यस्तो ठाउँमा उहाँ सुत्नु हुँदो रहेछ, यस्तो ठाउँमा बस्नु हुँदो रहेछ। हामी यहाँबाट जोडिरहेका छौँ। थाहा छैन 70 वर्षीय हजुरआमाले त्यो बाकसमा के राख्नु भएको थियो। हेर्नुहोस् न, म त निशब्द भएँ। यो परिवार, यो दुखी परिवार, यो दुःखद घटना घटेको छ यहाँ। र मसँग हुनुहुन्छ उहाँको बुहारी। हजुरको नाम?
मन्जु थापा।
यो घटना कति बजेतिर भएको?
कति बजे थियो? 8:30 बजे
8:15 भनिएको छ।
त्यत्तिकै बेला थियो। र हामी त्यहाँ सबै त्यो घरको परिवार र हाम्रो परिवार मिलेर त्यहाँ खानासाना खायौँ। अनि यसो कुराहरू गऱ्यौँ। अनि म सुत्नु जान्छु बुहारी भने, मैले भने एकछिन टिभी हेरौँ न त्यो पल्लो घरमा गएर भन्दाखेरि होइन आमा छोरा जाऊ म हेर्छु सुत्छु मलाई निन्द्रा आयो भनेर आमा घरतिर लाग्नुभयो। अनि अचानक उताबाट पनि हात्ती आएछ, यताबाट पनि आमा आउनु भएको थियो घरमा। त्यतिखेर च्याप पक्रेर पछारेछ आमालाई। अनि एकैचोटि आवाज आएपछि हामी कुदेर आउँदाखेरि पछारेर हात्ती पूर्व लागेछ। अनि आमालाई हात्ती चाहिँ देखिनँ कि पछारेर हिँडिसक्यो।
हात्ती देख्नुभयो कि देख्नु भएन?
अनि यहाँ आमालाई के भयो के भयो भनेर आमालाई उठाउँदाखेरि पूर्वको टोलको मान्छेले हात्ती आएछ हात्ती आएछ भनेर। अनि पहिला हेर्दाखेरि पूर्व लागेरहेछ हात्ती। पहिला चाहिँ पूर्वै लागेरहेछ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले घरमा त म एक्लै बुहारी, एउटा नाति, दुईवटा नाति थियो, अरू सबै बाहिर छ।
छोराहरू कतिजना?
छोरा 4 भाइ।
कहाँ कहाँ हुनुहुन्छ?
छोरा अहिले जेठा छोरा यहीँ आउनु भएको छ, अरू छोरा बाहिर छ।
ए, जेठा छोरा चाहिँ कहाँ बस्नुहुन्थ्यो?
जेठा छोरा ससुराली
ए, मिर्चैयामा बस्नुहुन्थ्यो। ओके, आइसक्नुभयो जेठा छोरा।
आउनुभयो।
यसभन्दा अगाडि यहाँ हात्तीको आक्रमण हुने गरेको थियो वा थिएन, अथवा हात्ती जङ्गल पस्ने गरेको थियो कि थिएन?
हात्ती चाहिँ आउनु त पटक पटक आइबस्थ्यो, तर यस्तो घटना चाहिँ भएको थिएन।
हात्तीको आक्रमण प्रभावित क्षेत्र अथवा हात्ती आइराख्ने गाउँमा पसिराख्ने हो भने प्रशासनले चाहिँ कस्तो खालको सहयोग गरेको छ यहाँको बासिन्दालाई?
खोइ अहिलेसम्म त सहयोग गरेको छैन।
यसभन्दा अगाडि पनि यो एरियातिर हात्ती त आइराख्थ्यो रे नि,
आइरहेको थियो तर घटना चाहिँ भएको थिएन।
यो पहिलो घटना हो।
पहिलो घटना अचानक पर्यो।
यहाँबाट जङ्गल कति टाढा छ?
टाढै छ जङ्गल, अब खोला पारी चाहिँ अलिक खोला छ, खोलादेखि उता चाहिँ जङ्गल छ। परेको थियो पहिला पनि हात्ती जङ्गलमा पनि आउनु त आएको थियो हात्ती, तर बाहिरी बाहिरी नै हिँड्थ्यो, तर यस्तो गरी घरमा चाहिँ घटना गरेको थिएन। पोहोर पनि आएको हो नि, परारको साल पनि आएको, तर घटना गरेको थिएन। यसपालि चाहिँ अचानक घटना भयो।
भनेपछि तपाईँ छिमेकीको घरमा चाहिँ टिभी हेर्दै हुनुहुन्थ्यो सबैजना?
हेर्नु भ्याएन, टिभी हेर्नु चाहिँ बाटो लागेको थियो। यता आमा घरतिर आउनुभयो, हामी उता पनि जानुभएको थियो। एक अचानक घत्र्याक्क गरेपछि के ढल्यो भनेर कुदेर आउँदाखेरि यहाँ आमालाई पछारिसकेछ।
हजुर चाहिँ कुन कोठामा सुत्नुहुन्छ?
म उ त्यो पल्लो कोठा, आमा ऊ त्यो ओस्रामा,
आमा चाहिँ? ए, त्यो भित्र चाहिँ आमा सुत्नुहुन्थ्यो?
त्यो बाहिरी बरन्डामा
ए, बाहिर बरन्डामा सुत्नुहुन्थ्यो। भनेपछि आमा बरन्डामा सुतिसक्नु भएको थियो होला कि थिएन होला?
सुतेको थिएन। भर्खर यताबाट पनि गाउँबाट भर्खर सुत्नु चाहिँ आउनु भएको थियो।
दर्शक महानुभाव, यहाँको मौसमको विषयमा कुरा गर्नुपर्दा एकदमै गर्मी मौसम छ, तराई हो, सिरा जिल्लाको यो घटना। गोलबजार नगरपालिका वार्ड नम्बर 10 धरमपुर सिरामा छौँ यति बेला हामी। घटना भइसके पछाडि हामी यो ठाउँमा आइपुग्यौँ र यहाँ प्रहरी टोली अनि वन कार्यालयबाट पनि आइसक्नु भएको छ र एकपटक यहाँलाई देखाउँ, त्यहाँ छ सब। हात्तीले आक्रमण गरेको चाहिँ त्यो ठाउँमा हो। मैले फेरि एकपटक तपाईँलाई देखाएँ, हात्तीले त्यहाँ आक्रमण गरेको हो। त्यहाँ चाहिँ भत्काएको पनि छ, त्यो ट्रायल रहेछ, एउटा सामान्य परिवार। म छिमेकी एकजना सर हुनुहुन्छ, कुराकानी गर्छु। नमस्ते,
हजुर, पटक पटक तपाईँको हात्ती त अब तपाईँको नाम मेरो ललित बहादुर लायो।
तपाईँको नाम के? ललित बहादुर राई?
लायो लायो मगर।
हजुर, ए ललित बहादुर मगर।
हजुर,
यहाँ चाहिँ हात्तीको आक्रमण कतिको हुने गरेको थियो हिजो अस्ति, मतलब यसभन्दा अगाडिका वर्षहरूमा?
भन्दा अगाडि तपाईँको 2 सालपछि त आएको थियो होइन। अब प्रहरी पनि आएर सबै त्यहाँ त्यो माथि होइन जङ्गलमा होइन आएर गोलीसोली हानेर पनि उता गएर मऱ्यो पनि होइन। त्यो पछि पनि तपाईँको
ए हात्ती मऱ्यो? कहिलेको कुरा हो यो?
यो त अब 2 साल भयो तपाईँको।
2 साल अगाडि चाहिँ हात्ती आएको थियो अनि प्रहरी आएर
त्योभन्दा पछि चाहिँ तपाईँको सालमा तपाईँको 4 खेप 5 खेप तपाईँको आइ नै बस्छ। कहिले कहिले 4वटा, कहिले 5वटा, कहिले 2टा 3टा यसरी आइबस्छ प्रत्येक सालमा पनि।
आइरहन्छ। प्रशासनको उपस्थिति चाहिँ यसरी घटना घटे पछाडि मात्रै छ वा चाहिँ यो हात्ती प्रभावित क्षेत्र अथवा हात्ती आइरहन्छ भनेर अवेरनेस अथवा यसरी सचेत हुनुपर्छ, यसो गर्नुपर्छ भन्ने खालको केही कुरा मिलेको छ सरकारी निकायबाट?
त्यो चाहिँ अलि आमन आएको छैन, पाएको छैन त्यो चाहिँ।
भएको छैन।
अब किन अब झुटा कुरा त बोल्नु भएन, त्यो चाहिँ अलि आमन आएको छैन।
यो विषयमा वन कार्यालयसँग तपाईँहरूले बुझ्नु भएन? वन कार्यालय पनि त होला
छन् त, तर त्यति हामीले पनि बुझेको छैन।
होइन? अब हात्ती कति बेला आउँछ अनि कताबाट आउँछ भन्ने कुरा थाहा नभए पनि हात्ती आइसके पछाडि के गर्न सकिन्छ भनेर भन्ने कुरा त यो ठाउँमा यसरी हात्ती आइरहँदाखेरि हामीले थाहा पाउनु परेन।
पऱ्यो पऱ्यो यो भन्दाखेरि अब के भन्नु, अब गाउँले अब चुप लागि बस्छ होइन। अब उता गएर जानकारी गर्नु पऱ्यो, नभएपछि ऊ पनि चुप लागि बस्छ नि त। अनि यो पटक चाहिँ निकै घटना भयो, यो पटक लास्ट भयो चाहिँ
अनि तपाईँ एकदमै दुःखद घटना घट्यो।
दुःख हो एकदम। अब यस्तो चाहिँ अब कसैलाई नहुनुपर्ने, अब घटना भइहाल्यो।
अब तपाईँहरूले पनि जिताउनु भएको जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ होइन, उहाँहरूले पनि त अब यो एरियालाई चाहिँ कसरी सुरक्षित हुनसक्छ अथवा हात्ती आएको आएकै गर्ने हो भनेदेखि त्यसरी जनताले अकालमा ज्यान गुमाइराख्दाखेरि यो ठाउँमा बस्न उपयुक्त छ वा छैन त्यो पनि सर्वे गर्ने पो हो कि?
छ हो त, त्यो पनि अलि अप्ठ्यारो छ।
कति टाढा छ जङ्गल चाहिँ?
जङ्गल तपाईँको झन्डै 1 किलो जति पर्छ, 1 किलोमिटर जति।
ए
तपाईँको यो खोला छ नि, खोलादेखि उता जङ्गलै घुर्मी खोला हो, घुर्मी खोला हो।
कुन खोला हो? यहाँ चाहिँ बस्ती चाहिँ कति घरधुरी छ?
बस्ती त धेरै छ नि त। अब यता हाम्रो चाहिँ 17-18 घर छ, माथि गएपछि सबै बस्ती बस्ती छ, उता पनि छ उता पनि छ, यहाँ चाहिँ 17 घर छ।
अब हात्ती आयो, हात्तीले आक्रमण गर्यो, ज्यान गयो, अब हात्ती कता छ, कता गयो, कुन रुटको कता लागेको भनेर भन्ने त थाहा भएन कसैलाई।
त्यो चाहिँ थाहा भएन।
यता पल्तिरपट्टिको गाउँ जुन रुट हुँदै हात्ती गयो नि त्यो एरियाको बासिन्दाले के भन्नुभएको छ?
उतातिर चाहिँ हात्ती चाहिँ देखेको हो, हात्ती देखेको हो।
हात्ती चाहिँ देखेको भनेपछि 100% हात्तीकै आक्रमण हो।
100% हो। तपाईँको अहिले पनि हेर्नु यहाँ बाटै छ होइन, हात्तीको गएकै छ,
ए पाइलाहरू छ।
पहिल्यै छ, एकदम पहिल्यै छ। उताबाट स्वाट्टै आएछ यहाँ होइन, ऊ चाहिँ यतातिर अब सोध्नु आएको थियो होइन, अब उतातिर फर्किएको च्याप चिपेर अब मोडेछ क्या उसलाई चाहिँ, मजाले मोडिदिएछ, केही आवाज पनि आएन।
हात्तीलाई भगाउनलाई चाहिँ के उपाय अपनाउनु भएको छ अहिलेसम्म?
जस यो हात्तीको यो अहिले चहलपहल भएर अहिले छ नि, यति यो अवस्थामा चाहिँ हामी जस युवाहरू अहिले घर छैन, हामी बाहिर नै छौँ होइन। जस अब यो घटनाले चाहिँ अहिले घटना हुँदा चाहिँ हामी अहिले घरमै छौँ होइन। त हामी के भन्न चाहन्छौँ भनेदेखि सरकारी अब प्रशासन है, जे होस् अब यस्तो घटना चाहिँ फेरि पनि नदोहोरियोस् भनेर हामी सुरक्षा गरिदिउँ भन्ने पहल गर्न चाहन्छु।
प्रशासनसँग सुरक्षाको माग गर्नुहुन्छ।
हजुर,
तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो घटना घटिसके पछाडि?
जस यो घटना घटिसकेर चाहिँ हामीले 15 मिनट पछि चाहिँ हामी थाहा पाएको
अनि तपाईँ आउँदा त मान्छेको ज्यान गइसकेको थियो।
गइसकेको थियो। हजुर,
अहिले त वन कार्यालयको टोली पनि छ यहाँ।
हजुर,
कति बेला आइपुग्यो?
वन कार्यालयको टोली जस यस्तै एक घन्टापछि है, एक घन्टापछि आयो।
कहाँ खबर गर्नुभयो? प्रहरीलाई गर्नुभयो पहिला?
हजुर, पहिला यहाँ हाम्रो गोलबजार नगरपालिकाको प्रहरी बिटमा
वडा अध्यक्ष कुन एरियाको हुनुहुन्छ?
वडा अध्यक्ष जस नगरपालिका यो गोलबजार नगरपालिकाको हो, तर अहिले चाहिँ कति नम्बरमा पर्छ उनीहरू?
10मै हो, तर यहाँबाट निकै टाढा हो।
टाढो भन्नाले 1 किलोमिटर छ होइन, 1-1.5 किलोमिटर छ।
अब भोलि तपाईँहरूले मेयर साहबसँग, वडा अध्यक्षसँग यो कुरा त लिएर जानु पर्यो नि त। जनता त यसरी अब दैनिक हात्ती आक्रमणबाट पीडित भइराख्नु त भएन।
हजुर हजुर, अब जे होस् अब गाउँले मिलेर एकचोटि पहल चाहिँ हामीले राम्रोसँग गरेर हामीले पनि जे होस् यो हात्तीको आक्रमणबाट चाहिँ सुरक्षा कसरी पाउने भन्ने चाहिँ एकचोटि पहल गर्नु पर्यो हाम्रो गाउँलेवासीहरूले भन्न चाहन्छु म पनि।
कति घरधुरी हुनुहुन्छ यहाँ?
यहाँ घरधुरी जम्मा 17 घर।
17 घरधुरी हुनुहुन्छ। जङ्गल नजिकै छ भन्ने कुरा आयो, कुन जङ्गल हो?
यो जङ्गल चाहिँ यसलाई हजुर चुरे नै भन्छ नि त, चुरे नै, पुलिस पट्टा जङ्गल पनि भन्छ त्यसलाई।
हस्, धन्यवाद।
Okay, thank you.
70 वर्षीय बुद्धिमाया थापा मगरको जीवनलीला जङ्गली हात्तीको आक्रमणबाट समाप्त भएको छ र ठ्याक्कै त्यही ठाउँमा हात्तीले आक्रमण गरेको र यहाँ चाहिँ शव राखिएको छ। प्रहरीले यसलाई चाहिँ घेरामा राखेको छ। यति बेला म कुराकानी गर्न लागिरहेको छु। मसँग हुनुहुन्छ मृतक 70 वर्षीय बुद्धिमाया थापा मगरको छोरा। यो दुःखको घडीमा बोल्न त के नै छ र, यद्यपि भोलिका दिनमा यस्ता घटनाहरू नघटोस्, प्रशासनको आँखा पुगोस् भन्ने तात्पर्यले नै हामीले यो कार्यक्रम सम्प्रेषण गरिरहेका छौँ। हजुरको नाम,
मेरो खड्कबहादुर थापा।
कहाँ बस्नुहुन्छ,
म यहाँ मिर्चिया नगरपालिका छगरेमा बस्छु। म
कति बजे थाहा पाउनुभयो तपाईँले?
यो मैले भनौँ न 8:30 बजीतिर थाहा पाएँ, यहाँ बुवाहरूले फोन गरेपछि। अनि म अटो समातेर हतार पतार कुदेर आयो।
अब एकदमै दुःखद घटना घट्यो, अब निशब्द छु म पनि होइन, तैपनि यो घटना त घट्यो, चोट त पर्यो यहाँ होइन, भोलि अर्को परिवारलाई चोट नपरोस् भन्नका तात्पर्यले यो कार्यक्रम हामी सम्प्रेषण गरिरहेका छौँ। प्रशासनलाई के भन्नुहुन्छ?
अब प्रशासनलाई यही भन्छु नि कि हामीलाई हाम्रो गाउँमा सुरक्षा दिनु पर्यो। अब यस्तो मेरो मम्मीलाई यस्तो घटना भइहाल्यो होइन, अब अरू नघटोस्, अब त्यही भन्न चाहन्छु म।
होइन, अब हात्ती यति बेला आउँछ भनेर भन्ने सूचना पाए त सुरक्षा मिल्थ्यो होला होइन। यद्यपि अब यो वन कार्यालय छ होइन, अब यो हात्ती गाउँ छिर्यो भने कसरी बस्न सकिन्छ भन्ने अवेरनेसका कार्यहरू पनि त गर्नु आवश्यक छ नि होइन।
अनि यो यसमा गाउँले पनि सचेत बन्नुपर्छ। अलिक गाउँले सचेत बसेर अब पहल गर्नु पऱ्यो। उहाँ हामीले माथि उसमा वन विभाग हुन्छ चाहे होइन पुलिस थानामा हुन्छ, पहल गरेपछि उहाँहरूले पनि त अब पहल नगरेपछि त कहाँबाट आउँछ सुरक्षाकर्मी। अब यसमा हामीले गाउँले पनि अब सुरक्षा बस्नु पऱ्यो र पहल पनि गर्नु पऱ्यो।
अरू दाजुभाइ चाहिँ कहाँ हुनुहुन्छ?
मेरो दाजुभाइ एउटा इन्डियामा छ, अब भाइ दुइटै भाइ, एउटा भाइ माइलो अब विदेश जान्छु भनेर उड्नु गएको के अरे होइन, उडिसक्यो। अब ऊ त उसको अब उडिसक्यो भन्छ, अब ऊ त आउँदैन, अब कान्छो आउँछ होला, भोलि साइला पनि आउँदैछ भन्छ, भोलि पनि फोन गरिसक्यो। अनि अब त्यही अब भन्न चाहन्छु नि, अब मेरो मम्मी पनि अचानक यस्तो भयो, अब सरकारले पनि यसमा हेरिदिनु पऱ्यो। अब के गर्ने, हामी गरिब दुखिया मान्छे, अब यसको अलिकता राहत पनि मिल्छ कि, यसमा पनि अलिकता सरकारले पहल गरिदिनु पऱ्यो।
हजुरको घर यही हो?
हजुर, मेरो घर यही हो, हाम्रो यही
जग्गा जमिन खेती छ कि छैन?
छैन। हजुर,
के गरेर परिवार चलाइराख्नु भएको थियो?
हामी त्यही हो, अब मजदुरी गर्छु, अब होइन आफ्नो आफ्नो पेसा गरेर खान्छु। अब कोही कोही विदेशतिर लाग्छ, कोही अब त्यो इन्डियातिर, त्यस्तै गरी खाइरहेको छु।
कतिजना हुनुहुन्छ टोटल परिवार?
टोटल परिवार हामी दुईवटा आमाको, हामी हाम्रा मेरो यो मम्मीतिरको हामी 4 भाइ छौँ, कान्छी आमातिर एउटा एक भाइ दुई तिनवटा छोरी छ, हामीतिरको दुईवटा बहिनीहरू छ।
अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ?
हामी बुवा उहाँ हुनुहुन्छ।
ए, म उहाँसँग पनि थोरै प्रतिक्रिया लिउँला। बुढेसकाल लागेको बेलामा, अब त छोराछोरीको कमाई खाएर आराम गर्ने बेलामा जङ्गली हात्तीको आक्रमणको कारण बुद्धिमायाले ज्यान गुमाउनु भएको छ। घटना सिराको हो, हामी सिराबाट जोडिरहेका छौँ। म मृतक बुद्धिमायाको श्रीमानसँग पनि थोरै प्रतिक्रिया लिने कोसिस गरिरहेको छु।
मैले पटक पटक भनिरहेको छु, यस्तो घटना घट्दै गर्दाखेरि भोलिका दिनमा चाहिँ थप क्षति नपुगोस्, मानवीय क्षति नहोस्। हात्ती त आउन सक्छ, फेरि पनि आउन सक्छ, भोलि पनि आउन सक्छ। त्यसर्थले गर्दा प्रशासन, स्थानीय सरकार अनि प्रदेश सरकार चाहिँ सचेत हुनुपर्छ। यो 2 नम्बर प्रदेशमा पर्छ सिराहा। यति बेला उहाँको श्रीमान मसँग हुनुहुन्छ। हामीले यो कार्यक्रम यसर्थ तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ। सामान्य एउटा परिवार हात्तीको आक्रमणबाट उहाँले ज्यान गुमाउनु भएको छ। परिवारको अपेक्षा चाहिँ सरकारले केही हेरिदिन्थ्यो कि भन्ने कुरा पनि रह्यो। सँगसँगै चाहिँ यो गाउँलाई सुरक्षित गर्नको लागि चाहिँ सबै सरकारहरूले ध्यान दिनुपर्छ, होइन भने हामीले यहाँबाट हात्तीको आक्रमणबाट बसे सर्नुपर्ने अवस्था आयो। हामी नागरिक हौँ, हाम्रो पनि सुरक्षा हुनुपर्छ भन्ने कुरा गरिरहँदा म कुराकानी गर्छु। बिर्खबहादुर थापा हुनुहुन्छ। अब यो दुःखद घडीमा म आफै निशब्द छु होइन, तैपनि भोलिका दिनमा यस्ता दुःखद घटना अन्य छिमेकीमा वा यो एरियामा नहोस् भन्नका तात्पर्यले के भन्नुहुन्छ?
भन्नुहोस् न, अब हामीले अब दुर्घटना नहोस् भनिन्छ नि, अब यो हात्ती आउँछ भन्ने त थाहा हुँदैन, हुन्छ त भन्नुहोस् त, हुँदैन। आज मेरो बुढिया गयो, हात्ती कहीँबाट आएको हेर्नुहोस्, सालमा दुई खेप एक खेप आउँछ हेर्नुहोस्, धेरैचोटि आउँछ जान्छ हो कि, तर यस्तो घटना त गरेको थिएन।
धेरैचोटि आउँछ।
अब आज आयो भेटेर घटना गरिदियो हेर्नुहोस्। अब थाहा हुने भए त है आएको छ भनेर त कतै त भागिन्थ्यो। यो सुरक्षा त हजुरले गर्नुपर्ने, हामीले त के गर्नु भन्नु न। हामी त जङ्गलीमा छ, अब जङ्गलबाट आउँछ यसरी मासिदिन्छ, मासेपछि त हामी त अब के भाग्नु पऱ्यो,
त्यही त, अब त्यो हात्तीले यहाँ विनाश गरिसके पछाडि, त्यही त यहाँ विनाश गरिसके पछाडि फेरि नजिकै कतै गएर पनि त त्यस्तै विनाश गर्न सक्छ नि त।
त्यो त हामीलाई सुरक्षा गरिदिनु पऱ्यो, गर्न सक्छ हेर्नुहोस्। भनेपछि अब यहाँ गऱ्यो, बरु यहाँ जम्दा भन्ने गाउँ छ, त्यहीँ गएर गरिदिला, त्यहाँबाट त टप्ला तित्रीमै गएर गरिदिला। त यो सुरक्षा त बुधैबार मात्र हुनु पऱ्यो नि त नि। अब हामीले त अब खेदेर त बाख्राबाट होइन, खेदेर भगाउँ। कुन
तपाईँले कति बेला थाहा पाउनुभयो?
कहाँ म त हजुर उहाँ बस्छु क्या, अब किनभने मेरो पनि आँखा अपरेसन गरेर आएको छ, यो त बत्ती हेर्नु हुँदैन। र म त घरमा खोले बनाएर खिचडी बनाएर खानु खोज्दै थिएँ, लु यस्तो छ भरे तिम्रो उहाँ त भन्दाखेरि, अनि म कुदेर केटाहरूलाई लिएर आउँदाखेरि त अब यहाँ त पसार परिरहेको रहेछ। अब कता हो के हो, कता कता गयो कता गयो भन्ने यता गएछ यता गएछ, अनि गएको त यसो यहीँबाट निक्लेछ, यताबाट आएछ, यहीँबाट निक्लेर सिधै गएर त्यहाँ एउटा मलाले त्यसको घरमा निक्लेको थियो अरे, त्यसले देखेछ। अनि एउटा आउनु फेरि उहीँ गाउँकै थियो तामाङ केटा, त्यो यता कताबाट गएको खेतबाट, त्यसले पनि देखेछ ए हात्ती गएको छ भने मार्ने भन्ने त कुरा आएन, सधैँ हात्ती मात्रै गयो भने पछाडि पो लो घटना गरेछ अरे फल्ना फल्नालाई भन्दाखेरि पनि पछाडि आउँदाखेरि त यहाँ त पुरै घटना गरेर बसिरहेको रहेछ। हाम्रो चाहिँ अब के भन्नु, अब हामीले भन्नु न, अब हामीले त त्यही हो नि, सहायता त तपाईँहरू चाहिँ गर्नु माग्नुपर्छ। अब त्यही साल चाहिँ आउनेले अहिलेसम्म कुनै घटना गरेको पनि थिएन कहीँ पनि, भन्नु अहिलेसम्म कसो बाली पनि एउटा केरा पनि खाएको छैन। हामीलाई आएको सबै ठाउँबाट हिँड्छ त, तर यसपालि चाहिँ यहाँबाट घटना गरेर गयो। अब यो घटना चाहिँ यहाँ मात्रै होइन, त्यसले कति ठाउँको क्षतिपूर्ति गर्छ। किन मान्छेलाई जसलाई पनि एउटा खुने चढ्यो भने खुनलाई त्यसो चढेरै बसेको हुन्छ हेर्नुहोस्। अनि त्यसको लागि चाहिँ तपाईँहरूले अब कसो के गर्नुपर्ने तपाईँहरूले गरिदिनु।
दर्शकबिन, हामी यहाँबाट जोडिरहेका छौँ। अत्यन्तै दुःखद घटना, जङ्गली हात्ती गाउँमा छिरेर विभिन्न ठाउँमा घर भत्काएको र यहाँ चाहिँ 70 वर्षीय बुद्धिमायाको ज्यान नै लिएको छ। यति बेला म कुराकानी गर्न लागिरहेको छु। सचिन्द्र यादव हुनुहुन्छ, सचिन्द्र यादव मसँग हुनुहुन्छ, सब डिभिजन वन कार्यालय गोलबजारको प्रमुख। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो हात्तीले त विदण्डै मचाइरहेको छ त, यसलाई के गर्ने अब?
अब यसको लागि एउटा ठोस योजना बनाउनु पर्ने हुन्छ
तपाईँहरूले योजना बनाउँदा नबनाउँदा मान्छे सबै सखा पार्ला जस्तो भइसक्यो हात्तीले।
होइन। यो ठाउँमा मलाई आएको लगभग 150 वर्ष भयो होइन। यतातिर यो भेगमा हात्तीले घटना गरेको यो फर्स्ट घटना मैले पाएँ होइन। अब यो पनि एउटा हात्ती हिँड्ने भेग चाहिँ रहेछ होइन। त्यो हिसाबले बुझ्दै जानुपर्छ। कुनै घटना नघटी, कुनै दुर्घटना नभएसम्म यो त्यही एरिया हो भन्ने हामीलाई बुझ्न चाहिँ गाह्रो हुन्छ।
अब त बुझ्नुभयो, यत्रो दुःखद घटना घट्यो, अब त बुझ्नुभयो। के गर्नुहुन्छ? यहाँको स्थानीय बासिन्दा अझै पनि त्रसित हुनुहुन्छ, अन्य ठाउँमा पनि चाहिँ हात्तीले रातभरि घर भत्काइरहेको छ, मान्छे जनता भाग्रे भाग भइरहनु भएको छ।
यो हेर्दाखेरि अहिले म गोलबजार वडा नम्बर 10 को गैरी गाउँ भन्ने स्थानमा यो घटना घटेको स्थलमा म छु। यहाँबाट चुरे वन हेर्दाखेरि मोटामोटी 1 किलोमिटर छ हैन। यो चुरेको काखमा भएको बस्ती भएको कारणले गर्दाखेरि त्यताबाट हात्ती हुलबाट कहिलेकाहीँ एक आधवटा हात्ती छुट्टै किसिमले कतै हिँड्यो भने त्यो हात्तीहरू यता पस्दै गरेको कुरो मैले।
हात्ती किन हिंस्रक हुन्छ? के कति कारणले? जस्तो आफ्नै वे लिएर गए पनि हुन्थ्यो होइन, अब यहाँबाट छिरो यो पनि भत्काइदिएको रहेछ, यहाँ चाहिँ मान्छे पछारेर ज्यानैसम्म लियो।
हात्ती हिंसक हुने सबभन्दा प्रमुख कारण यो केही दिन अगाडि, केही वर्ष अगाडि यो हात्तीको वासस्थान हुन सक्ने सम्भावना छ हैन। र जङ्गली जीवको जुन वासस्थान छ त्यो मिच्दाखेरि उसले धेरै दिनपछि फर्के पनि आफ्नो ठाउँ चाहिँ उसले पलाउन खोज्छ, लिन खोज्छ। त्यो हिसाबले जङ्गली हात्ती होइन अरू पनि जनावरहरू त्यसरी हिँड्ने गर्छ र त्यो ठाउँमा बस्ती बसेको देख्यो भने ऊ अलि आक्रोशित हुन्छ।
अहिले पनि खबर आइरहेको छ, करिब यति बेला रातिको 12 बजिसकेको छ होइन, अहिले पनि खबर आइरहेको छ विभिन्न ठाउँमा हात्तीले चाहिँ घर भत्काउँदै मान्छेलाई आक्रमण गर्दै गइरहेको छ भनिरहँदा तपाईँहरू के हेरेर बसिराख्नु भएको छ? त्यहाँ फेरि थप अर्को घटना घट्न सक्छ, त्यो हात्तीलाई कसरी चाहिँ गाउँबाट निकालेर लखेट्ने भनेर भन्ने कुरा के सोचिराख्नु भएको छ?
अब हामी त्यो ठाउँमा, यो ठाउँमा घटना घट्यो, यहाँ आए, यहाँबाट हात्ती निस्किरहेछ होइन। यो ठाउँमा हात्ती रहि नै रह्यो भए हामी त्यसलाई यहाँबाट धपाउने अनेक प्रयत्न गर्छौँ। त्यो
के के हुन्छ उपाय चाहिँ? तपाईँहरूले जनतालाई पनि त अवेरनेस गर्नु पर्यो। तपाईँ गोलबजार बस्नुहुन्छ होला, यहाँका जनतालाई हात्तीले आएर निमोठ्दै फाल्दै गरिसकेका हुन्छ। अनि यो जब राति अनि बुढी ताती भन्ने एउटा नेपाली उखान छ नि, त्योसँग मेल खायो नि त यो घटना त।
होइन, यो पहिलो घटना, यो घटना मैले यहाँलाई बारम्बार भनिरहेको छु, यो घटना पहिलो घटना हो।
तपाईँहरूले अवेरनेस अगाडि गरिदिएको भए त स्थानीय बासिन्दा बाहिर नबस्न सक्थे।
2 वर्ष मलाई भइसक्यो। आज फर्स्ट यो हात्ती आतङ्कबाट मृत्यु भएको घटनास्थलमा उपस्थित छु होइन। र यो दुर्घटना हो, कहिलेकाहीँ आकस्मिक हुन सक्छ र घटना नै घट्दै यो कुरा कसरी के गर्ने, एवारनेस दिने भन्ने कुराहरू त त्यतिकै पनि गर्न सक्छ।
अब भोलिबाट फेरि पनि हात्ती गाउँ छिर्न सक्छ, आक्रमण गर्न सक्छ। यहाँको बासिन्दा त बसेछ र हिँडिहाल्ने कुरा त भएन, हो कि होइन? तपाईँहरूको वनले चाहिँ गस्ती बढाउने हो कि अथवा चाहिँ जनताहरूलाई भेला पारेर चाहिँ हात्ती आयो भने यो यो उपाय अपनाउँदाखेरि चाहिँ हात्ती भगाउन सकिन्छ वा भाग्न सक्छ हात्ती भनेर भन्ने कुरा पो सिकाउने हो कि?
त्यो एवारनेसहरूको कार्यक्रमहरू राख्नुपर्ने
राख्ने कि राख्नुपर्ने हुन्छ?
हुन्छ। किन अब यो कुरा हामी मन्त्रालयमा पठाउँछौँ र त्यो किसिमको कार्यक्रम मन्त्रालयबाट आउनु पर्यो र त्यो हिसाबले बजेटिङ पनि हुनु, त्यो अनुसार हामी कार्यक्रम अगाडि
कसले राख्ने? भनेपछि त साँच्चीकै दिनैपछि हात्ती आयो भने मन्त्रालय खबर पुगेर बजेट आउँदा नआउँदा यहाँका जनता चाहिँ हात्तीले सकाइदिने भयो।
होइन, सकाउने होइन, यो दुर्घटना हो।
फेरि नै आउन सक्छ नि। तपाईँ भन्न सक्नुहुन्छ हात्ती यहाँ आउँदैन, यहाँका जनतालाई एट्याक गर्दैन अब भनेर भन्ने के प्रमाण छ तपाईँसँग?
होइन, त्यो त म भनेको छैन नि, त्यो दुर्घटना
के विश्वस्त आउन सक्छ? भोलि आउन सक्छ। अब तपाईँले मन्त्रालय कहिले पठाउनुहुन्छ, बजेट कहिले पठाइदिने सरकारले? यहाँ जनता हेर्नुहोस् त, उता फर्केर हेर्नु न, जनता त्यसरी लड्न थालिसक्यो।
धेरै धेरै यो दुःखद घटना हो, दुःखद घटना हो।
अब फास्ट ट्र्याक पनि त होला,
यो कुरा राख्नु पर्यो।
फास्ट ट्र्याकको बाटो नि त होला।
यो घटना घटिसकेपछि यो त सबैलाई मिडियामै गइसकेपछि सबलाई जानकारी पनि हुन्छ।
दर्शकबिन, वर्ष 70की बुद्धिमाया यही पछाडिपट्टिको घरमा यही कोठामा सुत्नुहुन्थ्यो, तर उहाँको जीवनलीला समाप्त भएको छ आजबाट। जङ्गली हात्तीको आक्रमणको कारणले हामी घटनास्थलमै छौँ र सिराबाट तपाईँसँग जोडिँदै गर्दाखेरि हात्ती आउँदाखेरि सचेत रहनुहोला, हात्तीलाई भगाउने उपायहरू सोच्नुहोला। देशभरिमा वर्षेनी थुप्रैको ज्यान जाने गर्छ हात्ती आक्रमणबाट। हिंसक बन्दिन सक्छ कहिलेकाहीँ हात्ती, त्यसर्थले गर्दा सचेत रहनुहोला सबैजना। यति बेला मसँग हुनुहुन्छ इप्रका गोलबजारका प्रमुख इन्सपेक्टर नवीन कुमार घिमिरे। नमस्ते,
धन्यवाद, नमस्ते। मेरो पनि हस् त, धन्यवाद।
स्वागत छ यहाँलाई। हामी यो दुःखद घटनासँग जोडिरहेका छौँ। तपाईँहरूले कति बेला खबर पाउनुभयो?
लगभग 9 बजेर 4-5 मिनटको समयमा हुँदो हो। मलाई यहाँको स्थानीय पत्रकार मित्र हुनुहुन्छ मुकेश यादव, उहाँले चाहिँ के जानकारी गराउनु भने धरमपुरको उसमा चाहिँ घुर्मी खोला छेउमा चाहिँ जङ्गली हात्ती आएका छन्, तत्काल टोली पठाइदिनु पर्यो सर भनेर मैले तत्काल त्यसपछि मसित भएका टोली पहिलो चरणमा टोली पठाएँ। टोली पठाइरहँदा टोली बाटोमै पुग्दा नपुग्दै मलाई जानकारी आयो म एकजना महिलाको मृत्यु भइसकेको छ भन्ने कुरा भएपछि म पनि त्यसको लगत्तै म पनि पछि पछि आएको।
अब यो एक्सिडेन्ट, दुःखद दुर्घटना होइन, हात्ती आउँदैछु भनेर खबर त गरेन, तर हात्ती आइसके पछाडि हात्ती आएको कुराको दुःखद परिणाम निकालो। यसलाई रोकथाम गर्नको लागि चाहिँ सबैजनाले के गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ?
यसको लागि चाहिँ के हुन्छ भने सबभन्दा पहिला जनता पनि एवारनेस हुनु पर्यो। अब यो चाहिँ जङ्गलको नजिक परेको कारणले हात्तीको अघि नै पनि हाम्रा वनका अधिकृत साहबले भन्नुभयो भने के भन्नुभयो भने बाटो पहिला जङ्गल हात्तीहरूको जङ्गली जनावरको हिँड्ने बाटो हो। त्यसले गर्दा यो बाटो चाहिँ जङ्गल नजिक पर्छ, हामी पनि सचेत हुनुपर्छ। कुनै बेला जङ्गली जनावर आउन सक्छ, हात्ती मात्रै होइन, यहाँनिर बँदेल पनि आउन सक्छ, अर्ना पनि आउन सक्छ। त्यस हिसाबले हामी सचेत हुनुपर्छ भन्ने जनता पनि हुनु पर्यो। त्यसको लागि हात्ती आइहाल्यो भन्ने सम्बन्धमा चाहिँ के गर्ने भन्ने सम्बन्धमा चाहिँ आगो बाल्ने, नाङ्लो ठटाउने जनताहरूमा जागरुक चाहिँ हुनुपर्छ। त्यसको साथसाथै तत्काल प्रहरीलाई त हामी त पहिलो चरणमा खबर पाउने हामी नै हौँ। उहाँहरूको चाहिँ एक्सेस चाहिँ वनसित भएको पाइँदैन। हामीले नै खबर गरेर वनका कर्मचारीलाई बोलाउने गरेका छौँ। आज पनि परिणाम त यहाँले देखिहाल्नुभयो होला, हामी आइसकेपछि उहाँ हाम्रै खबरको आधारमा उहाँहरू आइपुग्नु भएको हो।
हामी आइसके पछाडि तपाईँ आइपुग्नुभयो, तपाईँ आए पछाडि हामी आइपुग्यौँ, त्यस पछाडि मात्रै झलक झुलुक्क वनको कर्मचारी देखिरहनु भएको थियो।
होइन, उहाँहरू आउनु त आउनुहुन्छ, तर उहाँहरूलाई एउटा यसै हिसाबले उहाँलाई दोषारोपण गरिएको होइन, उहाँहरूलाई खबर पनि ढिलो भएको हुनसक्छ। हामीले खबर भएपछि आउनुभयो होला।
जस्तो अहिले पनि त गाउँतिर अन्य ठाउँमा चाहिँ हात्तीले आक्रमण गरिरहेछ भन्ने खबर आइरहेको छ स्थानीय बासिन्दाबाट होइन। अब यसले भोलि पनि हात्ती नआउला भन्न चाहिँ सकिँदैन होइन। अब जनता सचेत पनि हुनु पर्यो, प्रशासन पनि त उत्तिकै सचेत रहनु पर्यो।
अनि जसरी हामीले भनिरहँदा म यो हात्ती यो ठाउँमा आएपछि हात्ती फर्किन्छ भन्ने हिसाबले हामीले मुसर्निया, जमदह, टोड्किया र उसमा के अरे मुक्सार यी ठाउँका जनतालाई फोन गरेर हाम्रो एउटा टोली अर्को टोली चाहिँ जमदहमा छ अहिले। त्यो मुक्सारमा चाहिँ अलरेडी हाम्रो प्रहरी चौकी भएको कारणले त्यो प्रहरी चौकीबाट असाबको टोली, अर्को ठाउँमा हाम्रो इलाका प्रहरी कार्यालय गोलबजारकै असाबको टोली खटेर गएको छ। त्यो जमदहमा कुनै पनि अहिलेसम्म त्यस्तो क्षति गरेको टुडुकियामा मुक्सार्नियामा गरेको भएन। भुल्के भनेको चाहिँ लगभग हजुरको धनगढीमाई नगरपालिकाको सिमाना पर्छ। त्यो ठाउँमा चाहिँ हात्ती पुगेको र घर भत्काएको भन्ने अपुष्ट जानकारी आएको छ। त्यस सम्बन्धमा प्रहरी टोली गएर बुझ्ने कार्य भइरहेछ।
हात्ती हिंसक बन्दै गयो भने के गर्न सकिन्छ, के भन्छ कानुनले चाहिँ?
कानुनले जङ्गली हात्तीलाई जङ्गली जनावरलाई जङ्गलतिर खेद्ने भन्छ।
यदि जङ्गल नगई भत्काउँदै मान्छे मार्दै हिँड्न थाले फेरि भने
त्यसको लागि चाहिँ हामीले वन कार्यालय समन्वय गरेर वनका हामीले चाहिँ कुनै पनि जङ्गली जनावरलाई एक्सन गर्ने हामीसित ऊ छैन। त्यसकारण चाहिँ वनले गर्छ।
वनले गर्छ।
यो चाहिँ विशुद्ध वनको क्षेत्राधिकारभित्र कुरो हो। तर हामी प्रशासन हो, नेपाल प्रहरी हौँ, हामीले जनताको संरक्षण गर्नुपर्छ, शान्ति सुरक्षा गर्नुपर्छ। त्यस सम्बन्धमा हामी चाहिँ त्यो थप क्षति हुन नदिन हामीले आवश्यक सुरक्षाका उपाय अवलम्बन गर्ने हो।
हामीलाई यो समय दिनुभयो, धन्यवाद यहाँलाई।
यहाँलाई पनि मलाई पनि केही बोल्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। फेवा टेलिभिजनलाई धन्यवाद।
Thank you.
हस् त, नमस्ते।
दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। क्यामेरा पर्सन सागरलाई धन्यवाद, त्यसै गरी धन्यवाद भोजराज सरलाई पनि अनि गोपाल सरलाई पनि। हाम्रो टिम यहाँ आयो, जे देखियो तपाईँ समक्ष सम्प्रेषण गर्यो। हामीले यो कार्यक्रम यस अर्थ सम्प्रेषण गऱ्यौँ कि हिंसक हुनसक्छ जङ्गली हात्ती, त्योबाट बच्नको लागि हामीले हर कोसिस गर्नुपर्छ। एक वृद्धले ज्यान गुमाउनु भएको छ, 70 वर्षीय बुद्धिमाया, जो यो नगरपालिकाको वार्ड नम्बर 10 अथवा गोलबजार नगरपालिका वार्ड नम्बर 10 निवासी वर्ष 70की बुद्धिमायाले हात्तीको आक्रमणको कारणले गर्दा अकालमा ज्यान गुमाउनु परेको छ। आगामी दिनमा त्यस्तो घटना नहोस्, वन कार्यालयसँगै प्रशासन पनि सचेत रहोस्, सँगै वडा कार्यालय नगरपालिका पनि सचेत रहनुपर्छ। र यहाँ थुप्रै बासिन्दा हुनुहुँदो रहेछ, थुप्रै घरधुरी रहेछ, ती घरधुरीहरूका स्थानीय बासिन्दा त्रसित हुनुहुन्छ अहिले पनि। प्रशासनको ध्यान जाओस्। सबै सबैलाई म यो भन्न चाहन्छु। शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। दुःखद प्रसङ्ग र घटनासँग जोड्यौँ। यति बोल्छु यो श्रृङ्खलाबाट। सबै सबैलाई धन्यवाद भन्दै म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।